करेला खाउँ, ज्यान बनाऊ। कसले लिची चोर भएको? होइन, पुवालै पुवाल्छ भने यसरी यसरी जम्मै।
तो चलिए शुरू करते हैं।
गुड मर्निङ साथीभाइहरू, र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ गाइजहरू होइन। धेरै दिनपछि आज फेरि भिडियो बनाउन थाल्यो। अब मुख पनि धोएन, भर्खर भर्खर चाहिँ सुतेर उठेको होइन। आज बिदाको दिन, अब आफ्नै मुख हो किन धुनु होइन, अर्का मुख हो धोइदिनु भन्ने हुन्छ, आफ्नो मुख नधोइनु हुन्छ गाइजहरू।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कुरो। अनि यहाँनिर चाहिँ एउटा चिज तुर्लुङ्ग झुन्डेर बसिरहेको छ होइन।
समझ रहे हो?
यो चिजको कहानी चाहिँ तपाईँहरूलाई थाहा नै होला, थाहा नभइकन अघिल्लो भिडियोमा गएर हेर्नुहोस् होइन। र आज पनि हामी चाहिँ के के गर्छौँ त्यो चाहिँ अगाडि हेर्दै जानु होला। घरमा चाहिँ यस्तो पनि फुल फुल्दै रहेछ यहीँ। ओ ल सही छ साथीहरू, सही। साथीभाइहरू, हाम्रो यो बारीमा चाहिँ फल्ने चाहिँ नयाँ नयाँ जिनिसहरू देखाउँछु है त। अब यो यहाँनिर एउटा जिनिस छ होइन, ऊ यो जिनिस है, यो चाहिँ बारीभरि यसरी फल्याएको छ, यसरी लटरम्मै फल्याएको छ। अनि यो जिनिसको नाम चाहिँ के भन्दाखेरि चाहिँ यो जिनिसलाई चाहिँ हामी चाहिँ खोर्सानी भन्छौँ होइन। अनि यो चाहिँ यस्तो खतरनाक जिनिस हो होइन। यो चाहिँ मान्छेले चाहिँ इनपुट भएदेखि प्रोसेस भएदेखि आउटपुट नभएसम्म चाहिँ यसले चाहिँ यस्तो तगडा सक दिन्छ होइन। सक थेरापीको लागि चाहिँ एकदमै चाहिँ उपयुक्त जिनिस हो है। यसलाई चाहिँ खोर्सानी भन्छन्। हाम्रो बारीमा चाहिँ यस्तो खोर्सानी भन्छ। यहाँनिर चाहिँ हाम्रो चाहिँ यो के को बोट भन्दाखेरि यो चाहिँ यसलाई चाहिँ हामी चाहिँ लौखा भन्छन्, के अरे लौका भन्छन् होइन। अब यो लौका चाहिँ यसरी टन्नै यहाँ फल्याएको छ। चाहियो भने चाहिँ यसो कमेन्ट समेन्ट हान्नु होला। अनि यहाँनिर अर्को जिनिस भनेको चाहिँ ओ यहाँनिर हो रि यो ओ माथि माथिसम्म टन्नै फल्याएको छ यो पनि होइन। यो जिनिसको नाम चाहिँ रुख कटहर है। हाम्रो बारीमा चाहिँ यसरी रुख कटहर पनि फल्छ, टन्नै छ। अनि अर्को भनेको चाहिँ यतापट्टि अर्को जिनिस छ यहाँनिर हो, यो जिनिस। यो जिनिस चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ यो भगटे है, भगटे पनि फल्दैछ। अब यो त फेरि इन्टरनेसनल भइहाल्यो यतापट्टिको जिनिस। यो चाहिँ यसो यो बोटमा चाहिँ अलिअलि मात्र फल्याएको छ। यो चाहिँ हाम्रो चाहिँ लिचीको बोट है। फेरि राति खन्ती बोकेर चाहिँ नआउनु होला होइन
क्या बोला तूने?
है, राति खन्ती बोकेर आउन चाहिँ मनाइ छ। अनि अर्को भनेको चाहिँ अब हामी चाहिँ अब यो तल्लो पाटोमा जाँदैछौँ, हाम्रो बारीको तल्लो पाटो। अब यता यताबाट जाने। यो केरा चाहिँ यहाँ सुके नास लाएर मऱ्यो है। यो चाहिँ किन हो नि यस्तो हो नि, खत्तम भयो है, किराले किरा लाग्यो कि के लाग्यो नि, तर मऱ्यो है। अब हामी तल्लो पाटोमा जान्छौँ। ल गाइजहरू, अब यहाँ तल्लो पाटोमा चाहिँ के के छ त भन्दाखेरि यहाँ तल तलपट्टि चाहिँ यसरी यहाँनिर यसरी गोलभेडा यसरी फलिरहेछ है। गोलभेडा चाहिँ यत्रो यत्रो यो बेच्ने बेलाको गोलभेडा यो। तर यो गोलभेडा चाहिँ के भएको नि होइन, पुवालै पुवाल्छ भने यसरी यसरी जम्मै भुइँभरि गोलभेडा पुवालै पुवाल गोलभेडा तल तल गोलभेडा, माथि माथि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि के छ यो भन्दा करेला छ होइन। अनि अर्को के छ भन्दाखेरि चाहिँ यो लौकाको बोट चाहिँ मरेछ, के भएर मरेको नि, यसलाई अलिकति के तरिका पुगेन। करेला चाहिँ पुरै झुन्डिसकेको छ ऊ यता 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 यता। अब यो चाहिँ ट्याक्क टिपेर चाहिँ खाने बेला भएछ होइन। अब भरे चाहिँ एक दुईवटा यसो म भुटेर यसलाई चाहिँ यस्तो ताजा ताजा करेला, ओइ म्याकुरी आउँदैन त यार, ओइ ल एउटा करेला यो, दुईवटा करेला भएदेखि मलाई चाहिँ भोज भत्तेर हुन्छ होइन गाइजहरू। अर्को करेला पनि यहाँनिर छ होइन। अब यसलाई पनि म यहाँनिर टुप्पामा यसो गरेर यसरी भाँच्नु पर्ने हुन्छ, फेरि यो लहरा भाँचिन्छ होइन, लहरा भाँच्यो भने त फेरि फल्दैन, त्यही भएर लहरा नभाँचिकन ल मैले दुईवटा करेला टिपेँ। दुईवटा करेला टिपेपछि मलाई पुरै भत्तेर हुन्छ होइन गाइजहरू। करेला चाहिँ यता पनि छ, अब बेच्नलाई चाहिँ रेडी भएर बसिरहेको छ। यो चाहिँ हाम्रो भान्जाहरूले चाहिँ लगाएको है। फेरि यो चाहिँ यसको मुख्य उत्पादक चाहिँ है। म चाहिँ यहाँ यसो अवलोकन मात्र, तर अहिले चाहिँ गोलभेडा अलि राम्रो राम्रै रहेछ है, हेर्नु त सही छ है। र गोलभेडा चाहियो भने चाहिँ सम्पर्क गर्नु है। यहाँ चाहिँ गोलभेडा पनि छ, प्योर अर्ग्यानिक है यो चाहिँ। फेरि यता करेला छ, लौका भइगयो, गोलभेडा भइगयो। र अहिलेको यो चाहिँ इनपुटदेखि आउटपुटसम्मको जिनिस चाहिँ यहाँ पनि छ होइन, तल्लो पाटाइन्छ, उता आँप छ। अब यहाँ अन्नमनतिर चाहिँ यतापट्टि चाहिँ यो बारीमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अदुवा लगाएको छ, यतापट्टि चाहिँ मकै छ, यहाँ अदुवा छ। आजको मौसम चाहिँ एकदम सुहाना सुहाना छ, एकदम क्लियर हो। यो तलपट्टि चाहिँ ग्राउन्ड यस्तो छ है गाइजहरू। ल हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ है गाइजहरू। अर्ग्यानिक खानेकुरोको लागि चाहिँ सम्पर्क राख्नलाई हेल्दी खाउँ, अर्ग्यानिक खानेकुरा खाउँ, स्वस्थ बनाऊ, करेला खाउँ, ज्यान बनाऊ साथीभाइहरू। ओ माथि चाहिँ एउटा आँप पनि फलेको छ, तर आँप चाहिँ राम्रोसँगले खासै फलेन है योपालि। यो चाहिँ आँपको बोट छ यहाँनिर ऊ हो, तर राम्रो चाहिँ अलिक फले होइन, राम्रो हुनाले अलिक कम फलेछ। यो चाहिँ हाम्रो जङ्गल होइन, यो चाहिँ हाम्रो प्राइभेट जङ्गल है। यहाँ चाहिँ यस्तो यो के भन्छ यसलाई भन्दाखेरि बेसार पनि हुन्छ भन्ने कुरो लगाइरहेको छ है गाइजहरू। अहिले यो बर्खाको टाइम भएर चाहिँ यहाँ पुरै झाडी छ होइन, यो झाडी फाँडेर चाहिँ माथितिर जान सकिँदैन, त्यस कारणले गर्दा उता यताबाट चाहिँ जानुपर्ने हुन्छ है गाइजहरू। हो आँप त अलिअलि त फल्यो, खासै त्यो धेरै चाहिँ छैन, थोरै चाहिँ फलाएको छ त गाइजहरू। स्टे ट्युन है गाइजहरू, हेर्दै गरौँ। र आज दिनभरि कहाँ कहाँ के के हुन्छ म चाहिँ देखाउँदै जान्छु। अब यस्तो घारी घारीबाट चाहिँ म चाहिँ पुरै छापामार शैलीमा यसरी माथि उक्लिन्छु है साथीभाइहरू। यहाँ चाहिँ गाह्रो छ है। यहाँ लिची पाकेको छैन, लिची चोर्नलाई यहाँ हेर, यहाँ कसले लिची चोर भएको के टिपाइदियो? ओ यहाँ हेर, यहाँ हेर, लिची चोर। ए त्यो झर्छ, अब टिपिसक्यो, नगर झर्छ त्यो, भोलि पर्सि पाकेपछि खानु। ल हेर यहाँ हेर, हरियो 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 लिची हेर, यहाँ सब लिची चोर हेर। भाग सब भाग, सबलाई कुद्छ म। अब तेरीमा फटायो, पाक्दैन पाइकन मार्छु म तिमीहरूलाई। ल सब जान्छ, घर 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 घर। अब यहाँ कोही आयो भने अब लौरोले म ठोक्छु है सबलाई। ल ल ल झोला ग्याङ कि के ग्याङ हो, ल हेर हेर त यी चिरकुटहरूले अब यहाँ चाहिँ लिची बाँकी राख्ने भयो त। ल घर जाऊ, घर सब घर जाने।
साथीभाइहरू होइन, अब म चाहिँ त्यहाँ आज काम सकेर फर्किसकेको छु होइन। होइन फर्किँदा अघि आउँदा चाहिँ पुरा घाम लागिरहेको थियो, टिटिक्क टल्केर आएको थियो होइन। अब अहिले चाहिँ उता उताबाट बादल बादल आउला जस्तो होइन, भरे बेलुका फेरि पानी पर्ला जस्तो है त। ऐन चाहिँ गर्मी पनि व्यापक गर्मी थियो, अब चाहिँ शीतल शीतल होला होला जस्तो छ त गाइजहरू। हाम्रो आजको मौसम चाहिँ यस्तो छ है यतातिर। पुलिसको गाडी अगाडि अगाडि पछाडि पछाडि हेलमेट नलाइकन आइरहेको मान्छे त के हो यस्तो हो।
भागो उतापट्टि। साथीभाइहरू, म फेरि पनि यो हाम्रो इन्टरनेसनल गाडगोली बाटोमा आइसकेको छु होइन गाइजहरू, मेरो प्यारा प्यारा साथीभाइहरू है। अब आज चाहिँ पाँच बज्न लागिसकेको छ। अबको काम भनेको घर जाने, खाना पकाउने, माम खाने, अनि भर्खरको सुत्ने, त्यति मात्र हो गाइजहरू। भिडियो के कस्तो लाग्यो, च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, यसो लाइक पनि हानिदिनु होला। अब यस्तै हो गाइजहरू होइन भन्दै आजलाई चाहिँ हामी छुट्टिन्छौँ र फेरि पनि हामी भोलि अर्को भिडियोको साथ आउनेछौँ है। त्यति बेलासम्म चाहिँ बाई बाई।